नमस्ते एभ्रिवान, आजको यस भिडियोमा चाहिँ म तपाईलाई चारवटा भिडियो एडिटिङ एप्सको बारेमा जानकारी दिनेछु, जसलाई चाहिँ तपाईले प्रयोग गरेर फ्रीमै मोबाइलबाट एकदमै प्रोफेसनल तरिकाको भिडियोजहरू चाहिँ एडिट गर्न सक्नुहुनेछ। यदि तपाईले पनि युट्युब, फेसबुक, टिकटक, इन्स्टाग्राम आदि जस्ता सोसियल मिडिया प्लेटफर्महरूमा चाहिँ कन्टेन्टहरू क्रिएट गर्नुहुन्छ अथवा फ्युचरमा कन्टेन्टहरू क्रिएट गर्ने सोचिराख्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईहरूलाई यो भिडियो एडिटिङ एप्सको बारेमा चाहिँ जानकारी हुनुपर्छ। जानकारी भएन भने चाहिँ तपाईले आफ्नो भिडियोजहरूलाई चाहिँ प्रोफेसनल तरिकाबाट एडिट गर्न सक्नुहुँदैन। यदि तपाईले आफ्नो भिडियोजहरूलाई चाहिँ प्रोफेसनल तरिकाबाट एडिट गर्न सक्नु भएन भने तपाईहरूको भिडियोमा चाहिँ रिच आउँदैन कि। त्यही भएर तपाईले यस्ता एप्लिकेसनहरूको बारेमा चाहिँ जानकारी लिएको हुनुपर्छ। तर स्टार्टिङमा चाहिँ हामीलाई यस्ता एप्लिकेसनहरूको बारेमा चाहिँ केही पनि जानकारी हुँदैन कि, किनभने जब मैले मेरो युट्युबको जर्नी स्टार्ट गरेको थिएँ त्यतिखेर मलाई कुन एप्लिकेसनलाई चाहिँ प्रयोग गरेर भिडियो एडिट गर्ने, कुन एप्लिकेसनलाई चाहिँ प्रयोग गरेर हामीले प्रोफेसनल तरिकाको भिडियोजहरू एडिट गर्न सक्छौँ, त्यो पनि फ्रीमा, त्यो पनि मोबाइलबाटै हो। यसको बारेमा चाहिँ मलाई सुरुमा केही पनि आइडिया थिएन कि, केही पनि नलेजै थिएन। त्यही भएर मैले स्टार्टिङमा चाहिँ केही प्रब्लमहरू फेस गर्नु परेको थियो। तपाईँहरूले पनि अहिले त्यस्तै किसिमको प्रब्लमहरू फेस गरिराख्नु भएको होला। यदि तपाईँले भर्खर भर्खरै कन्टेन्ट क्रिएसनको जर्नी स्टार्ट गर्नुभएको छ अथवा गर्ने सोचिराख्नु भएको छ भने तपाईँहरूले पनि यस्तो प्रब्लम चाहिँ फेस गरिराख्नु भएको होला। यदि हो भने तपाईँले अब टेन्सन लिनु पर्दैन, किनभने आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई चारवटा भिडियो एडिटिङ एप्सको बारेमा जानकारी दिनेछु, जुन एप्लिकेसनहरूलाई चाहिँ तपाईँले फ्रीमै मोबाइलबाट प्रयोग गरेर एकदमै प्रोफेसनल तरिकाको भिडियोजहरू चाहिँ एडिट गर्न सक्नुहुनेछ। सो अब ढिला नगरिकन यो भिडियोलाई स्टार्ट गरौँ है। पहिलो एप्लिकेसन रहेको छ काइनमास्टर भन्ने एप्लिकेसन। तपाईँहरूले प्ले स्टोरमा गएर काइनमास्टर भनेर सर्च गर्नुभयो भने यो एप्लिकेसन पाउनुहुन्छ र तपाईँहरूले काइनमास्टर भन्ने एप्लिकेसनलाई चाहिँ फ्रीमै आफ्नो मोबाइलमा इन्स्टल गरेर त्यहाँबाट भिडियो एडिट गर्न सक्नुहुन्छ। र यो एप्लिकेसन चाहिँ एकदमै सजिलो छ कि, प्रयोग गर्न एकदमै सजिलो छ र तपाईँले यहाँबाट सिम्पल भिडियोहरूदेखि लिएर एकदमै प्रोफेसनल तरिकाको भिडियोजहरू पनि एडिट गर्न सक्नुहुन्छ। अब म मेरो कुरा गर्ने हो भने मैले मेरो भिडियो एडिटिङको जर्नी पनि यही काइनमास्टर भन्ने एप्लिकेसनबाट स्टार्ट गरेको। मैले सुरु सुरुमा चाहिँ काइनमास्टर एप्लिकेसनलाई प्रयोग गरेर भिडियो एडिट गर्न सिकेँ, किनभने यो एप्लिकेसन चाहिँ प्रयोग गर्न एकदमै सजिलो छ, सिम्पल छ, फ्री पनि छ, मोबाइलमै हामीले यसलाई प्रयोग गर्न सक्छौँ र यो चाहिँ एकदमै सस्तो सस्तो मोबाइलमा पनि प्रयोग गर्न सकिन्छ कि। मैले मेरो भिडियो एडिटिङको जर्नी चाहिँ Redmi 9C भन्ने फोनबाट स्टार्ट गरेको, तपाईँले हेर्न सक्नुहुन्छ। मसँग त्यो फोन अहिले पनि छ। सो यो फोनमा चाहिँ मैले काइनमास्टर भन्ने एप्लिकेसन डाउनलोड गरेँ अनि त्यहाँबाट चाहिँ मैले भिडियोजहरू एडिट गर्न सिकेको हो। काइनमास्टर चाहिँ प्रयोग गर्नको लागि एकदमै सजिलो पनि छ, एकदमै सस्तो सस्तो मोबाइलमा पनि सपोर्ट गर्छ र यहाँबाट हामीले सिम्पल भिडियोदेखि लिएर प्रोफेसनल तरिकाको भिडियोजहरू एडिट गर्न सक्छौँ। सो मैले मेरो एडिटिङको जर्नी चाहिँ यो एप्लिकेसनबाट स्टार्ट गरेको थिएँ। तपाईँहरू पनि बिगिनर हुनुहुन्छ भने अनि तपाईँहरूसँग पनि अलि राम्रो फोन छैन भने तपाईँहरूले काइनमास्टर भन्ने एप्लिकेसनबाट आफ्नो एडिटिङको जर्नीलाई चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। तर यसमा एउटा के समस्या छ भनेदेखि यसमा चाहिँ वाटरमार्क आउँछ कि। अब स्टार्टिङमा त त्यो वाटरमार्कले केही हामीलाई असरै गर्दैन, तर पछि चाहिँ यो वाटरमार्क चाहिँ हटाउन पाए हुन्थ्यो जस्तो मलाई लाग्न थाल्यो होइन। त्यो वाटरमार्क भनेको तपाईँलाई थाहा छैन भने यतातिर यस्तो यस्तो साइनतिर होइन, यतातिर अथवा यतातिर एउटा त्यो एप्लिकेसनको साइन आउँछ नि, हो त्यसलाई चाहिँ हामी वाटरमार्क भन्छौँ। यो काइनमास्टरमा चाहिँ वाटरमार्क आउँछ। वाटरमार्क हटाउनको लागि चाहिँ तपाईँले पेड भर्सन चाहिँ लिनुपर्ने हुन्छ। दोस्रो एप्लिकेसनको कुरा गर्ने हो भने दोस्रो नम्बरमा रहेको छ क्यापकट भन्ने एप्लिकेसन। अब यो क्यापकट भन्ने एप्लिकेसन चाहिँ मैले धेरै प्रयोग गरेँ, एकदमै सजिलो छ। तपाईँले यसको नाम पनि सुन्नुभएको होला। तपाईँले टिकटकहरू प्रयोग गर्नुहुन्छ भने पक्कै पनि क्यापकट भन्ने एप्लिकेसनको नाम सुन्नुभएको छ र तपाईँले यसलाई धेरै प्रयोग पनि गर्नुभएको होला। एकदमै पपुलर एप्लिकेसन पनि रहेको छ। यो पनि तपाईँले प्ले स्टोरमा पाउन सक्नुहुन्छ र तपाईँले प्ले स्टोरबाट फ्रीमै इन्स्टल गरेर मोबाइलमा आफ्नो भिडियोजहरू चाहिँ एडिट गर्न सक्नुहुन्छ। अब यो काइनमास्टरबाट चाहिँ तपाईँले टिकटकको लागि सर्ट भिडियोजहरू होइन, युट्युबको लागि सर्ट भिडियोजहरू, इन्स्टाग्रामको लागि रिल्सहरू अनि सिम्पल भिडियोजहरूदेखि लिएर एकदमै प्रोफेसनल तरिकाको भिडियोजहरू पनि एडिट गर्न सक्नुहुनेछ। अनि यो प्रयोग गर्न पनि सजिलो छ। अर्को कुरा चाहिँ के छ भनेदेखि तपाईँले एउटा एडिटिङ एप चलाउन जान्नुभयो भने अरू पनि त्यस्तै त्यस्तै हुन्छ कि, सिमिलर सिमिलर फिचर्सहरू हुन्छ। त्यही भएर तपाईँलाई समस्या हुँदैन है। तपाईँले जुन एप्लिकेसन प्रयोग गरे पनि तपाईँलाई इजिली प्रयोग गर्न आउँछ। अब यो क्यापकट भन्ने एप्लिकेसन चाहिँ अहिले मलाई किन नराम्रो लाग्न थाल्यो भनेदेखि यसले चाहिँ पहिला धेरै फिचर्सहरू हामीलाई फ्रीमै प्रोभाइड गरेर आएको थियो कि, तर अहिले चाहिँ त्यो फिचर्सहरू हामीले किन्नुपर्ने हुन्छ। त्यो चाहिँ मलाई अहिले यसको कुरा ठिक लागेन कि स्टार्टिङमा चाहिँ यसले हामीलाई धेरै फिचर्सहरू चाहिँ फ्रीमै दिएको हुन्थ्यो, तर अहिले चाहिँ पेड गर्नुपर्ने हुन्छ त्यही कुराको लागि, त्यही भएर अहिले चाहिँ मलाई यो त्यति धेरै मन पर्दैन। अनि अहिले तपाईँले जुन भिडियो हेर्दै हुनुहुन्छ नि, यो भिडियो पनि मैले यो एप्लिकेसनबाट एडिट गरेको हो, क्यापकट भन्ने एप्लिकेसन। मैले यसलाई धेरै प्रयोग गरेँ, अहिले पनि प्रयोग गर्छु, तर अहिले चाहिँ धेरै कुराहरू हामीले पेड गर्नुपर्ने हुन्छ। यो चाहिँ यसको मलाई एउटा नराम्रो कुरा लाग्यो। अनि यो सिम्पल फोनहरूमा चाहिँ त्यति मजाले सपोर्ट गर्दैन कि, तपाईँहरूसँग मिड रेन्ज फोनहरू छ भने तपाईँहरूले यसलाई प्रयोग गर्न सक्नुहुनेछ है त। सो तेस्रो एप्लिकेसनको रूपमा रहेको छ भिएन भिडियो एडिटर भन्ने एप्लिकेसन। मैले चाहिँ अहिले यो एप्लिकेसन बढी प्रयोग गरिरहेको हुन्छु। भिएन भिडियो एडिटर चाहिँ अहिले मलाई हल्का राम्रो लाग्न थालेको छ, किनभने यसमा धेरै फिचर्सहरू चाहिँ छ, एकदमै राम्रो राम्रो फिचर्सहरू छ। त्यही भएर मैले यसलाई अहिले चाहिँ बढी प्रयोग गर्छु। अहिले मैले धेरै प्रयोग गर्ने एप्लिकेसन भनेको चाहिँ क्यापकट हो अनि भिएन भिडियो एडिटर हो। भिएन भिडियो एडिटर पनि तपाईँहरूले प्ले स्टोरमा पाउन सक्नुहुनेछ। यसलाई तपाईँहरूले फ्रीमै इन्स्टल गर्न सक्नुहुन्छ र मोबाइलमै प्रयोग गरेर सिम्पल भिडियोजहरूदेखि लिएर एकदमै प्रोफेसनल तरिकाको भिडियोजहरू एडिट गर्न सक्नुहुनेछ है त। अनि चौथो नम्बरमा रहेको छ इन्सर्ट भन्ने एप्लिकेसन रहेको छ। इन्सर्ट भन्ने एप्लिकेसन चाहिँ मैले भर्खर भर्खरै प्रयोग गर्न थालेको छु, धेरै भएको छैन यसलाई प्रयोग गर्न थालेको, तर यसको पनि डाउनलोड चाहिँ एकदमै धेरै थियो कि है, प्ले स्टोरमा यसको पनि डाउनलोड एकदमै धेरै थियो। त्यही भएर मैले कस्तो रहेछ भनेर ट्राई गर्दैछु यो एप्लिकेसन। अब हेर्दाखेरि चाहिँ एकदमै सिम्पल टाइपको एप्लिकेसन लाग्यो मलाई। सो तपाईँहरूले इन्सर्ट भन्ने एप्लिकेसन पनि प्रयोग गरेर आफ्नो भिडियोजहरू चाहिँ एडिट गर्न सक्नुहुनेछ। सो यो चारवटा एप्लिकेसनहरूलाई तपाईँले प्रयोग गरेर आफ्नो भिडियोजहरू चाहिँ प्रोफेसनली तरिकाबाट एडिट गर्न सक्नुहुन्छ। पहिलो नम्बरमा रहेको छ काइनमास्टर, दोस्रो नम्बरमा रहेको छ क्यापकट, तेस्रो नम्बरमा रहेको छ भिएन भिडियो एडिटर अनि चौथो नम्बरमा रहेको छ इन्सर्ट भन्ने एप्लिकेसन। यो चारवटा एप्लिकेसनहरूलाई चाहिँ तपाईँले प्रयोग गरेर आफ्नो भिडियोजहरू चाहिँ प्रोफेसनल तरिकाबाट एडिट गर्न सक्नुहुन्छ फ्रीमा, त्यो पनि मोबाइलबाट। सो तपाईँलाई भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोला। आजको लागि चाहिँ यो भिडियो यति नै। यस्तै यस्तै कुराहरू थाहा पाउनको लागि चाहिँ तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला। सो आजको लागि चाहिँ यो भिडियो यति नै। See you in the next video है त।